नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेस काठमाडौँ महानगर सभापति निलकाजी शाक्यसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ए सन्चै छ।
अब यो 100 दिने अभियानबाटै कुराकानी सुरुवात गरौँ। पार्टीले एउटा सङ्गठनको चलायमान गराउन र सुदृढ गराउन भनेर एउटा अभियान घोषणा गर्यो र त्यसमा चाहिँ तल्लो तहसम्म नागरिकसँग जोडिने पनि भनेर एउटा अभियान हुँदै गर्दा केन्द्रमा चाहिँ के निष्कर्ष निक्लिरहेको रहेछ अथवा उहाँहरूको बुझाइ चाहिँ के रहेछ भने तपाईँ पनि जानकारी हुनुहुन्छ, तल्लो तहमा चाहिँ कुराकानी मात्रै भयो, यसो साधन भेटघाट भयो, हामी नागरिकसँग जोड्न सकेनौँ भनेर उहाँहरूको एउटा निष्कर्ष रहेछ। तपाईँ त तल्लै तहमा रहेर नागरिकसँग जोडिएर काम गरिरहनु भएको व्यक्ति, यो निष्कर्षलाई के भन्नुहुन्छ तपाईँ?
अब धन्यवाद, तपाईँले प्रश्न उठाउनुभयो। सबभन्दा पहिलो त चाहिने के त भन्दाखेरि नेपाली कङ्ग्रेसले 100 दिनको जुन कार्यक्रम राख्नुभयो, योभन्दा पहिला पनि चाहिने के छ भने विभिन्न कालखण्डमा चाहिने नेपाली कङ्ग्रेसले जनता समक्ष जाने कार्यक्रम राख्दै आइराखेको कुरा त सबैले थाहा भएकै कुरा हो। तर अहिलेको जुन परिस्थितिमा जुन 100 दिनको कार्यक्रम सरस्वती हेर्दाखेरि अत्यन्त आवश्यकता ठान्छ। किन भन्दाखेरि राष्ट्रको अहिलेको राजनीतिक परिवेशलाई चाहिँ नियालेर हेर्ने हो भने, तर स्थानीय जनताहरूभित्रमा के भइराखेको छ भन्दाखेरि नि, अब नेपाली कङ्ग्रेसभित्रमा जुन किसिमको लगाव भन्दा पनि बाहिर त्यो भनेको के त भन्दाखेरि पार्टीलाई अनुशासित ढङ्गबाट जुन चल्नुपर्ने हो त्यो अनुशासन जसले गर्नुपर्ने हो त्यो अनुशासन विहीन भएर गइराखेको अनुभूति मैले पाइराखेको छु। अब जहाँसुकै हेरे पनि त्यहाँनिर के त भन्दाखेरि हामे हाम मिलाइराखेको छ कार्यकर्ताहरूले, स्थानीय जनताहरूले, तल्लो तहका जनताहरूले। पार्टीप्रति जति वफादार हुनुपर्ने हो, पार्टी भनेको त ख्याल गर्ने होइन नि, त्यसमा पनि नेपाली कङ्ग्रेस जसको के त भन्दाखेरि इतिहास बोकेको होइन, त्यस्तो पार्टी हो नि। त्यस्तो पार्टी चाहिँ के छ भन्दाखेरि साँच्चै भन्ने हो भने, निर्विक भएर भन्ने हो भने यो देशलाई बचाएको भनेको नेपाली कङ्ग्रेसले हो। उदाहरणको लागि 2033 सालमा यदि जननायक बीपी कोइरालाज्यूले राष्ट्रिय मेलमिलाप भनेर लिएर नआएको भए चाहिँ के छ भन्दाखेरि यो राष्ट्र रहन्छ कि रहँदैन भन्ने स्थितिसम्म पुगिसकेको। त्यस्तो जिम्मेवारी भएको पार्टीभित्रमा, त्यो पार्टीभित्रमा लागेका कार्यकर्ताहरू कति अनुशासित ढङ्गबाट चल्नुपर्ने हो, त्यो अनुशासित ढङ्गबाट चलमलान भएको मैले देखेको छैन।
मैले यहीँनिर रोकेँ तपाईँलाई। जस्तो पार्टीको कुरा गर्दा नि नेता हुने भयो, सङ्गठित सदस्य हुने भए होइन, अब सक्रिय कार्यकर्ता भनौँ काङ्ग्रेसको शब्दमा भन्दा, र शुभेच्छुक हुने भए र ती शुभेच्छुकको पनि परिवार हुने भए क्या। यो हामीले चार्ट हेर्ने हो भने पहिले राजनीतिक दलहरूप्रति एउटा पार्टीप्रति मान्छेको आस्था रहन्थ्यो, निष्ठा रहन्थ्यो र पार्टीको निर्णयहरू मान्ने अथवा पार्टी विरुद्धका कुराहरू आयो भने प्रतिरक्षामा उत्रिने अथवा पार्टीको यो हो है भनेर मान्छे भन्थे। अब त्यो तेरो एक किसिमको त्यो त नेगेटिभ पनि हो हुन त, पार्टी नै छुट्टिने खालको स्थिति पनि समाजमा देखियो क्या कतिपय स्थितिमा, मतलब त्यसलाई निष्ठामा हेर्ने हो भने त त्यो लेभलकोसम्म पुग्यो। तर अहिले आएर तपाईँले भन्नुभयो कार्यकर्ता नै अनुशासनहीन भइरहेको अथवा केन्द्रको चाहिँ निर्देशन नमानिरहेको जुन स्थिति छ नि, यो किन उत्पन्न भयो त यो अवस्था?
त्यो उत्पन्न भएको मेन कारण के त भन्दाखेरि तल्लो स्तरको कार्यकर्ताहरू बिचमा के भइराखेको छ भन्दाखेरि कार्यकर्ताले मन पराएकोलाई पार्टीले चाहिने के छ भने टिकट दिएन, पार्टीले मन पराएको चाहिने के त भन्दाखेरि क्यान्डिडेटलाई चाहिने तल्लो स्तरले चाहिने के छ भने मन पराएन।
हो, हो,
कारण किन भन्दाखेरि मैले अघि पनि भने काङ्ग्रेस पार्टी भनेको लार्जेस्ट पार्टी, काङ्ग्रेस पार्टी भनेको मास पार्टी होइन। मास पार्टी भएको हुनाले चाहिने त्यो पार्टीले धेरै दायाँ बायाँ माथि तल सबै विचार गर्नुपर्ने हुन्छ कि।
हो,
त्यसकारण चाहिने यो काङ्ग्रेसको तल्लो स्तरबाट चाहिने जुन किसिमले चाहिने गर्नुपर्ने ढङ्ग हो, यहाँभन्दा पहिला चाहिँ तपाईँको 50 वर्ष अगाडि मैले राजनीति सुरु गरेको बेलामा 2033 सालदेखि मैले राजनीति सुरु गरेको बेलामा त्यो चाहिने के छ भन्दाखेरि अनुशासित छ, पार्टीप्रति वफादार छ, नेताप्रति वफादार छ। अहिले यो परिवेश नयाँ परिवेशमा के हुँदै गइराखेको छ भन्दाखेरि नि भन्नु हुँदैन तर भन्नै पर्छ। के त भन्दाखेरि राजनीतिमा व्यवसायीकरण भयो, त्यो व्यवसायकरण भएको हुनाले चाहिँ के त भन्दाखेरि तल्लो स्तरका, अब पार्टीको मेरुदण्ड भनेको पनि तल्लो स्तरै हो।
हो, त्यही नै कार्यकर्ता हुन्,
त्यो तल्लो स्तर जबसम्म मजबुत हुँदैन तबसम्म त चाहिने के छ भने के तपाईँले जतिसुकै राम्रो घर बनाए तापनि तपाईँको घर जग तपाईँको बलियो भएन भन्दाखेरि तपाईँको घर जतिसुकै करोडौँ खर्च गरे तापनि तपाईँको घर स्थिरता हुँदैन।
जगै भएन भने त
त्यसकारण पार्टीले के विचार गर्नुपर्छ त्यही विचार गरेर नै चाहिँ 100 दिनको कार्यक्रम दिएको हो नि। तर 100 दिनको कार्यक्रममा स्थानीय जनताहरूले र चाहिने के त भन्दाखेरि त्यसलाई त्यति महत्त्वपूर्णको साथ चाहिँ नहेरियो। कारण के त भन्दाखेरि धेरै असन्तोष छन् होइन।
हो।
अब डेमोक्रेटमा चाहिँ असन्तोष हुनु पनि स्वाभाविकै हो, तर
तर नि यहाँनिर यस्तो त भएन जस्तो केन्द्रका नेताहरू नि अभियान भन्ने तल नजाने। तपाईँले अघि बडो गजबको कुरा अथवा एकदमै ट्याकपुर कुरा उठाउनुभयो, जसले तल्लो तहकोले जसलाई रुचाउँछ त्यो त्यसलाई नदिने, अथवा भनौँ नेता चाहिँ मासले बनाउनु पर्ने, तल्लो तहले बनाउनु पर्ने होइन, केन्द्रको चाहिँ गुलामी अथवा नजिकको मान्छेले चाहिँ नेता बनाउने अथवा त्यो भएको आवाजमा यो जुन ग्याप बनिरहेछ नि, यो केन्द्रका नेताहरूले फिल गरेका छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले चाहिँ के त भन्दा यो समयले नै चाहिँ अहिले फिल गरिसकेको छ।
अह अह
यो अहिलेको जुन समय छ, अहिलेको समय भनेको साधारण राजनीतिक कार्यकर्तादेखि लिएर माथिल्लो तहका नेताजीहरू समेतले चाहिँ के विचार गरिसक्यो भन्दाखेरि यो अहिलेको राजनीतिक देशको राजनीतिलाई मध्यनजर गरेर हेर्ने हो भने अब चाहिँ के छ भन्दाखेरि जुन पहिलाको सिस्टम अथवा पहिला जसरी क्यान्डिडेट थ्रो गर्यो अब त्यसरी थ्रो गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चुनाव जित्दैन भने त्यो मनस्थिति तयार भइसकेको छ।
अह अह
त्यसकारण अहिले चाहिँ म कार्यकर्ताहरूलाई पनि के भन्छु भन्दाखेरि, नेताजीहरूलाई पनि के भन्छु भन्दाखेरि अब यो विषम परिस्थिति छ, त्यो विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीप्रति इमान्दार भएका कार्यकर्ता, डेडिकेट कार्यकर्ता, जसले राष्ट्र, राष्ट्रियता, प्रजातन्त्रप्रति समर्पित भएका कार्यकर्ताहरूलाई अब पार्टीका लिडरहरूले ट्याप गर्ने कि नगर्ने?
अह
यदि त्यस्तै चाहिँ नि जुन अघि तपाईँले भन्नुभयो जस्तै लिडरका नजिकका मान्छेहरूलाई मात्रै टिकट दिएर जाने हो भने अहिले तपाईँको मैले बारम्बार भन्ने गर्छु कि चाहिने के त भन्दाखेरि यही किसिमबाट जाने हो भने नेपाली कङ्ग्रेस त तपाईँको प्रजा परिषदमा परिणत हुन्छ कि भन्ने डर छ।
अह
तर पब्लिकले त्यही भनिराखेको छ, काङ्ग्रेस कहाँ गयो होइन? पब्लिकले काङ्ग्रेसलाई माया गरिराखेको छ, तर काङ्ग्रेसले पब्लिकलाई माया गरिराखेको छैन। यो पब्लिकको भोइस हो है,
प्रशिक्षण पनि कार्यकर्तालाई कम भयो कि?
होइन? प्रशिक्षित कार्यक्रम त्यो होइन, 101 छन् काङ्ग्रेसको विषयमा सबै बुझ्छ, सबै चाहिने के छ भन्दाखेरि कुनै ठाउँमा तपाईँले लिएर जानुभयो भने कार्यकर्ताहरूले 101 भाषण गर्छ, काङ्ग्रेसको विषयमा टप लेभलसँग चाहिने कुरा राख्छ। यदि त्यसमा कम्युनिस्टको कार्यकर्ताहरू राखेर पनि काङ्ग्रेसको चाहिने के छ भन्दा जल्लो बल्लो नेताले भन्दा पनि कम बोल्दैन कार्यकर्ताहरू, त्यस्ता कार्यकर्ता। तर त्यस्ता कार्यकर्ताहरूलाई के भइराखेको छ त ओझेलमा पारिराखेको छ होइन।
विशेषतः नि निष्ठा हो राजनीति भनेको होइन, आदर्श हो, सिद्धान्त हो। तपाईँले अघि शब्द भन्नुभयो व्यावसायिकरणको शब्द भन्नुभयो नि, निष्ठा र व्यवसायीकरणमा व्यवसायीकरण चाहिँ भस्टाउँदै जाँदा निष्ठावानहरू चाहिँ निराश हुँदा रहेछन् होइन?
होइन, यो राजनीतिमा लागेको भनेको के त भन्दाखेरि एक किसिमले भन्ने हो भने राजनीतिमा जाने भनेको के त भन्दाखेरि समाजसेवा गर्ने हो, जनतालाई चाहिँ राष्ट्रलाई चाहिँ शिरोमा राखेर पब्लिकको सेवा गर्नुको लागि जाने हो, पब्लिकको मालिक हुनु जानेको लागि होइन।
एक्ज्याक्टली होइन,
त्यसकारण म के भन्छु भन्दाखेरि यो आदर्श र भावना होइन, यो पूर्वदेखि पश्चिम महाकालीका जनताहरूसम्म के त भन्दाखेरि नेपाली कङ्ग्रेसलाई रुचाइराखेको छ, नेपाली कङ्ग्रेस बलियो हुनुपर्छ भनिराखेको छ। कारण के त भन्दाखेरि विगतको इतिहासलाई, नेपाललाई संरक्षण गर्ने, नेपाली जनताको सुख र समृद्धि गर्ने भनेको पार्टी भनेको नेपाली कङ्ग्रेस बाहेक अर्को छैन। तपाईँले लेखेर राख्नुहोस्। तर नेपाली कङ्ग्रेस अहिले चाहिँ नि कमजोरको स्थिति छ आफ्नै कारणले।
आफ्नै कारणले। ए
म चाहिँ नि के त भन्दाखेरि यो कम्युनिस्ट पार्टीलाई दोष दिने ठाउँै छैन। अब चोरलाई चाहिँ नि चोरहरूलाई त चोर्न आइहाल्छ नि। यदि तपाईँको घरमा तपाईँले राम्रोसँग सेभ गरेर राख्न सक्यो भने भित्र आउँदैन, अब तपाईँले ओपन राखिदियो भने त आइहाल्छ नि। त्यसकारण कङ्ग्रेसभित्रमा चाहिँ नि के छ भन्दाखेरि एकता हुनु पर्यो। काङ्ग्रेसभित्रमा चाहिँ के छ भन्दाखेरि त्यो बलियो आधार जुन चाहिँ हाम्रा पहिलाका लिडरहरूले छोडेर जानुभएको आदर्श र भावना, त्यो भावनालाई टेकेर चाहिँ के त भन्दाखेरि जानुपर्ने नितान्त आवश्यकता छ। त्यो नितान्त आवश्यकता भयो भने यहाँ त चाहिँ कसो भने हाम्रो समाज पनि कस्तो छ भन्दाखेरि तल्लोकोलाई हेर्दैन, माथिकोलाई हेर्छ। माथिले चाहिँ के छ भन्दाखेरि एकदम निष्ठावान भएर काम गर्यो भने तल्लोहरू त त्यसै मिल्छ। त्यसकारण म के भन्छु भन्दाखेरि अघि पनि मैले बारम्बार भन्ने गर्छु, नेपाली कङ्ग्रेसले नै हो यो देशलाई बचाउने, यो देशको समृद्धि गर्ने सबै नेपाली कङ्ग्रेस हो। तर त्यस्तो भावना भएका जुन कार्यकर्ताहरू छन् त्यसै कार्यकर्ता बनेको होइन नि। अब मेरै उदाहरण लिनुहोस्, 2033 सालदेखि चाहिँ निरन्तरता लगाइराखेको, अब चाहिँ म भर्खर चाहिने के त भन्दाखेरि महानगरको सभापति, म तरुण दलको चाहिने के त भन्दाखेरि केन्द्रीय सदस्य भएको बेलामा हाम्रो नेता बालकृष्ण खाँडजी सभापति होइन। तरुण दलका चाहिँ कतिपय चाहिने के त भन्दाखेरि नि अब सदस्यहरू सबै मन्त्री भइसक्यो। अब भनौँ भने काठमाडौँको चाहिने के छ भने पब्लिक युथ क्याम्पसको सभापति, त्यो बेलाको सभापतिहरू सबैलाई चाहिने के त भन्दाखेरि मन्त्री भइसक्यो। कुनै एकदम राम्रो राम्रो ठाउँमा उहाँहरूले पाइसक्यो, तर मैले पाएको छैन। तर मैले पाएको छैन भनेर म निराश भएको छैन। किन भन्दाखेरि नेपाली कङ्ग्रेस त्यो पार्टी हो, त्याग गर्ने सक्ने पार्टी हो। त्याग गरेर राष्ट्रलाई बलियो बनाउने, सङ्गठनलाई मजबुत बनाउने, जनताको सेवा गर्ने पार्टी भएको हुनाले मलाई केही आपत्ति छैन।
यो बिचमा नि एउटा बडो शब्द, एउटा प्रश्न उठ्छ क्या शाक्यज्यू, यो के भन्छन् भने पुराना दलहरूमाथि प्रश्न छ, पुराना पार्टीहरूमाथि प्रश्न छ भन्दै गर्दाखेरि एमाले त सार्वजनिक रूपमा पनि भनेको छ, एमालेका कार्यकर्ताका छोराछोरी किन एमाले हुँदैनन् भनेर नि। यही प्रश्न मैले काङ्ग्रेसलाई जोडेर भने नि, काङ्ग्रेसकै कार्यकर्ताका छोराछोरी अथवा नेताका छोराछोरी काङ्ग्रेस हुन सक्ने अथवा काङ्ग्रेस हुँ भन्न नसक्ने स्थिति किन बन्यो?
होइन, अब स्थिति कसरी बनिराखेको छ मैले अघि पनि भने नि, त्यो स्कुलिङ जुन हुनुपर्ने हो नि, पहिला काङ्ग्रेस बन्नुको लागि कति लालची छ मान्छे। म नेपाली कङ्ग्रेसको सदस्य भयो भने कति लालची हुन्छ। तर अहिले चाहिँ के भइराखेको छ भन्दाखेरि नि नेपाली कङ्ग्रेसको सदस्य सदस्यता हो नि लिदिउँ भन्ने मात्रै हो। तर चाहिँ के छ भन्दाखेरि त्यो सदस्यताको महत्त्व त्यो लिडरले पनि बुझिदिनु पर्यो, त्यो लिएको व्यक्तिले पनि बुझिदिनु पर्यो कि, तर त्यसलाई समन्वय गरेर जान सक्नु पर्यो कि। त्यसै चाहिँ के छ भने आदर्श भावना मात्रै हामीले दिएर हुँदैन कि, त्यो आदर्श र भावनालाई चाहिँ आत्मसात गरेर चाहिँ जान सक्ने वातावरण सिर्जना गर्नु पर्यो कि।
आत्मसात गर्नु पनि।
त्यो चाहिँ अहिले जुन अघि तपाईँले भन्नुभयो नि 100 दिनको कार्यक्रम पनि यही हो। त्यो नेपाली कङ्ग्रेसको आदर्श र भावनालाई चाहिँ के त भन्दाखेरि जनसमक्ष राखेर स्थानीय तल्लो तहसम्म गएर चाहिँ के छ भन्दाखेरि सङ्गठनलाई मजबुत बनाएर जाने चाहिने त्यो हेतुले चाहिने के छ भन्दाखेरि 100 दिनको कार्यक्रम दिएको हो।
तपाईँको एउटा अनुभव सुनिहालौँ यहाँ, होइन? तपाईँ तल बसेर नागरिकसँग जोडिँदै गर्दा र पुराना दलहरूमाथि प्रश्न हुँदै गर्दा, स्वतन्त्रहरू अथवा स्वतन्त्र पार्टीहरू उदाउँदै गर्दा, एउटा काङ्ग्रेसको नगर सभापति हुँदै गर्दा अथवा त्योभन्दा पनि त्यो छोड्यौँ, काङ्ग्रेसको एउटा निष्ठावान कार्यकर्ता हुँदै गर्दा, नेता हुँदै गर्दा कति सजिलो छ समाजमा?
होइन, एउटा चाहिँ नेता बन्ने भनेको त चाहिँ के त भन्दाखेरि एकदमै गाह्रो हो, गाह्रो हो। अब जस्तै म चाहिँ पहिला वडाध्यक्ष पनि भएछु होइन, अब महानगरको सभापति पनि भएँ होइन।
हुनुभयो।
विभिन्न पार्टीले चाहिने पार्टीको निकायमा बसेर मैले धेरै काम गरेँ, तर मेरो फोकस केमा छ भन्दाखेरि स्थानीयमा छ होइन। स्थानीय जनताको यति गुनासो छ के त भन्दाखेरि यो पार्टीमा चाहिने नेपाली कङ्ग्रेसले जनतालाई हेरेन भन्ने। तर म के भन्छु भन्दाखेरि त्यो साधारण जनता आखिर त तपाईँको मान्नुहोस् या नमान्नुहोस्, आज जति पनि दलहरू आयो, जति पनि चाहिने आलोचना गर्यो, नेपाली कङ्ग्रेसलाई आलोचना गर्यो, यी सबै वातावरण त कसले बनाइदियो? नेपाली कङ्ग्रेसले बनाइदियो यो वातावरण त। किन भन्दाखेरि यदि प्रजातन्त्र नआएको भए त यो वातावरण त बन्ने थिएन नि। तर पब्लिकहरूको आकाङ्क्षा धेरै हाई छ
आक्रोश पनि बढी छ, निराशा पनि बढी छ।
होइन। त्यो आकाङ्क्षा बेसी भएको हुनाले आक्रोश आएको नि। यदि आकाङ्क्षा बेसी भयो, आकाङ्क्षा बेसी भइसकेपछि तपाईँको त्यो त फुलफिल त हुँदैन।
हुँदैन।
त्यो फुलफिल नहुने बिर्कैमा के त भन्दाखेरि आक्रोश हुने त स्वाभाविकै हो। यो हो मेन पोइन्ट।
हामीले जनतालाई जे आश्वासन दिएको हो त्यो आश्वासन दिए बापत हामीले के कार्य गरे, कतिसम्म हामी हरसम्म काम गरे। अब चाहिँ नि के त भन्दाखेरि एकजना व्यक्तिले धेरै लाख रुपियाँ मलाई चाहिन्छ भनेर भन्छ, स्वाभाविक हो उसको माग। तर अहिलेलाई बाबु तिमीलाई चाहिँ नि 20,000 मात्रै ल्याऊ, बिस्तारै बिस्तारै तिमीलाई चाहिँ नि त्यो हुन्छ। त्यो म्यानेजमेन्ट हो कि हामीले प्रजातन्त्र ल्याए, आन्दोलन गरे, सबै गरे, तर आन्दोलनबाट प्राप्त भएको चिजलाई म्यानेज गर्न सकेन कि त्यो म्यानेज गर्न सकेन। त्यो म्यानेज गर्न सकेको भए अहिलेको अवस्था सिर्जनै हुने थिएन।
यहाँनिर अर्को कुरा छ नि, काङ्ग्रेस चाहिँ फेरि बडो गजबको पार्टी, जस्तो अब हुन त मास बेस पार्टी हो होइन, जहिले समस्या हुने क्या सक्रिय चाहिँ सदस्यताको विषयमा जहिले लफडाउने, कहिले पनि जहिले यो विषय चाहिँ चर्चामा आइरहने, जो मैले तपाईँलाई यो विषय नसोचिकन केही प्रश्न भएन भने त्यसमा किन समस्या छ भन्दै पनि भएन क्या, जहिले सदस्य हुन पनि ढोका थुन्छौँ हामी भनेर भन्नुहुन्छ कोही बेला तपाईँहरूका महामन्त्रीले पनि। किन यो समस्या छ?
होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब सदस्यता मात्रै बढाएर पनि केही उपलब्धि हुने छैन।
अह
मैले बारम्बार भन्ने गर्छु, म तरुण दलमा भएको बेलामा पनि क्वान्टिटी होइन क्वालिटी, क्वालिटी निकालौँ।
एक्ज्याक्टली। अह
लाखौँ कार्यकर्ता बनाउने भन्दा पनि हजारजना चाहिँ क्वालिटी भएको त्यो कार्यकर्ता बनाउँ। राष्ट्रप्रति चाहिँ इमान्दार हुने, प्रजातन्त्रप्रति इमान्दार हुने, जनताप्रति इमान्दार हुने त्यो कार्यकर्ता बनाउनु। अब यहाँ त सक्रिय कार्यकर्ता कस्तो भइदिएछ भन्दाखेरि त्यो नाङ्लो पसलमा सासला बेच्ने जसले पनि किन्ने जाने त्यसरी हुने। त्यसरी चाहिँ मास बेच जस्तो सुकै भने तापनि, जस्तो सुकै भने तापनि नेपाली कांग्रेस मास बेस ठुलो पार्टी सैरो पार्टी भन्दाखेरि अब नेपाली कङ्ग्रेसको जिम्मेवारीमा के हुनु पर्यो भन्दाखेरि क्वालिटी भएको कार्यकर्ताहरूलाई चाहिँ एक ठाउँमा राख्नु पर्यो।
यहाँनिर चाहिँ अर्को पनि के कुरा छ भने जस्तो चाहने जो क्वालिटीको मान्छे छ, जो इच्छा राख्छ, त्यो मान्छेले सदस्यता नपाउने स्थिति छ। जो नेताको छ अथवा जो उसलाई लड्नु छ, पार्टीको चुनाव लड्नु छ, उसले आफैले चाहिँ नजिकका मान्छेलाई सदस्यता चाहिँ रिन्यू गरिदिएर अथवा सदस्यता वितरण भइरहेछ। यो विभेद पनि छ नि त काङ्ग्रेसमा त।
होइन, यसको परिणाम त भोगिराखेको छु नि हामीले, यसको परिणाम त भोगिराखेको छु नि। तपाईँले स्थानीय जनता अथवा चाहिँ पार्टीप्रति किन चाहिने के छ भने लगाव नभएको भनेर कुरा त यसैमा गाँसेको छ नि, होइन? त्यसकारण चाहिँ के छ, के भन्छु भन्दाखेरि अहिलेको अवस्था अब चाहिने के छ भन्दाखेरि ख्याल ठट्टा गरेर पहिले जस्तै चाहिने के छ भने पकेटबाट निकालेर टिकट दिएर फलानाको मान्छे ढिस्कानाको मान्छे यो गर्ने ऊ गर्ने भनेर अहिले चल्दैन। अब युग धेरै माथि गइसक्यो। अब चाहिँ पहिलाको युग होइन। अब त्यो युगलाई हामीले चाहिँ विचार गरेर समन्वय गरेर स्थानीय जनताको भावना के छ, जनताको के आकाङ्क्षा छ, जनताले के चाहिराखेको छ। मैले अघि पनि भने जनताको थुप्रै चाहनाहरू होला, त्यो चाहनाहरू पुरा हुन सक्दैन एकैचोटि, होइन? त्यो पुरा गर्नेतिर चाहिँ हामी गएको छ कि छैन, त्यसलाई हामीले ठिक ठाउँमा राखेको छ कि छैन, त्यो हिसाब गरेर अब चाहिँ के त भन्दाखेरि पार्टीले जुन निर्णय लिनु बेला आइसकेको छ, यदि यो बेलामा पनि हामीले यसको उसको त्यसको मसको भनेर चाहिँ गयो भने यो राष्ट्रमा ठुलो आँधी बेरी आउँछ।
तर पार्टीकै सन्दर्भमा पनि तपाईँहरूकामा यति धेरै गुट छन्, अब नर्सरी,
होइन होइन होइन, पार्टीमा त आँधी बेरी आउने त छँदैछ, तर एउटा कुरा तपाईँले फेरि म दोहोऱ्याएर भन्छु, पार्टी नेपाली कांग्रेस कमजोरी भयो भने देशमा आँधी बेरी आउँछ।
तर त्यही पार्टीको नि जस्तो नर्सरी भनिन्छ, नेविसङ्घको हालत त्यस्तो छ होइन, महाधिवेशन अधिवेशन हुन सक्दैन, अब अरू विभागहरूको अथवा चाहिँ अरू चाहिँ भातृ सङ्गठनहरूको शुभेच्छुक संस्थाहरूको स्थिति यो छ, यसरी त पार्टी कसरी बलियो हुन्छ र?
होइन होइन, बलियो हुन्छ, बलियो बनाउनुको लागि तपाईँसँग हुनु पर्यो, त्याग हुनु पर्यो नि,
तर अवसर दिनु पर्यो, दायित्व सिर्जना पनि गर्नु पर्यो नि कार्यकर्तामा, नेतामा, होइन र?
त्याग देखाउन सक्नु पर्यो। होइन होइन, पहिला त चाहिने के छ भन्दाखेरि लिडर भन्नेले त्यो सेक्रिफाइस, जस्तै गणेश मानजीले प्राइम मिनिस्टर लिनुभएछ, आज हामी के नजिर राख्छौँ, इन्डियामा चाहिने महात्मा गान्धी भनेर भन्छौँ, नेपालमा पनि हाम्रो गणेश मानजी हुनुहुन्छ नि सर्वमान्य नेता।
राजनीति गर्नेको मान्छेको आकांक्षा के त भन्दाखेरि प्रधानमन्त्री बन्ने हो नि।
हो,
तर त्यत्रो आन्दोलन गरेर प्राप्त भएको
कमान्डरले
कमान्डरले तर प्रधानमन्त्री लिनु भएन नि। त्यो त्याग हो, त्यो त्याग हो, होइन त्याग हो।
उहाँ त्यही भएर त उहाँ प्रधानमन्त्रीभन्दा माथिको सर्वमान्य हुनुभयो त,
त्यो भनेको चाहिने अरूलाई चाहिने के त भन्दाखेरि अनुसरण गरौँ, सन्देश हो के।
सन्देश हो।
त्यही भएर म बारम्बार भन्ने गर्छु, नेपाली कांग्रेस भनेको आकाश हो, सेक्रिफाइस गर्ने सक्ने, त्याग गर्ने सक्ने, त्यो लिडरहरूले बसालेर जानुभएको पार्टी भएको हुनाले यसमा हामीले चाहिने के छ भने त्यो अनुसरण गरेर तल्लो स्तरका जनतालाई हामीले सम्झाउनु बुझाउनु त्यो क्षमता चाहिने लिडरहरू राख्नुपर्छ।
त्यो आशा जगाउनु चाहिँ सकेको छैन अहिले, होइन?
आशा आउँछ। अब भोलि कदम कराची तपाईँ अहिले जतिसुकै चाहिने नेपाली कांग्रेस हो, मल्टी पार्टी सिस्टममा काङ्ग्रेसभित्रमा पनि पार्टीभित्रमा पनि ग्रुप चाहिँ हुन्छ, त्यो स्वाभाविक कुरा हो, त्यसमा अन्यथा लिनुपर्ने आवश्यकता छैन, होइन होइन।
बाधे बाधे जायते तत्त्वबोध।
तर पनि तर के हुनु पर्यो भने पोजिटिभ हुनु पर्यो, पोजिटिभ थिङ्किङ हुनु पर्यो नि। त्यो पोजिटिभ थिङ्किङले के दिन्छ भन्दाखेरि पार्टीलाई पनि मजबुत बनाएर लैजान्छ र राष्ट्रलाई पनि एउटा दिशा निर्देशन दिएर चाहिँ नि राष्ट्रलाई पनि जान्छ। त्यसकारण यतातिर पनि चाहिने के छ भन्दाखेरि पार्टी गइराखेको अलि मलाई फिल भइराखेको छ। अहिले जुन तपाईँले भन्नुभयो त्यो कार्यकर्ताहरू रिसाइराखेको यी सबै कुराहरू अब मैले भन्दा पनि स्थानीय जनताले भने लिडर भन्नेहरूले त हाम्रो त दुईवटा आँखा हुन्छ, लिडरको त जिउभरि आँखा हुन्छ नि, होइन। त्यसकारण अहिलेको जुन सिनारी छ त्यो सिनारीलाई करेक्सन गरेर लैजानुको लागि नै 100 दिनको कार्यक्रम छ। त्यो 100 दिनको कार्यक्रमलाई प्रभावितै नभएको भनेर भन्नु सक्दैन, त्यो बाटोबाट पनि धेरै प्रभावित भएको छन्।
तर यो जुन कनेक्सन अथवा समन्वय त्यो नेता र नागरिक अथवा मतदातासँग हुनुपर्थ्यो नि, तपाईँहरू त त्यहीँ एउटा लेभलमा काम गरिरहनु भएको छ, नागरिकसँग जोडिरहनु भएको छ, उहाँहरूका दुःख सुख सबै बुझ्नुहुन्छ।
हजुर,
तर त्योभन्दा माथिल्लो तहको नेताले आफ्नो नेता प्रयोग गरेर बुझ्नुपर्ने होला, आफै फिल्डमा गएर बुझ्नुपर्ने होला, त्यो ग्याप चाहिँ किन भइरहेको हो?
त्यो
नेता नागरिकमा जान मन गर्दैन कि क्या हो चाहिँ?
होइन, अब यहाँ मैले अघि भने नि तपाईँलाई के त भन्दाखेरि जनताको सेवा गर्ने हो पार्टी। राजनीति भनेको मालिक बन्नुको लागि होइन, जनताको सेवा गर्नेको लागि। अब हामी स्थानीय जनता, हामी चाहिँ स्थानीयमा चाहिँ के छ भने भिजेर काम गरिराखेको छौँ, होइन। त्यो भिजेको कारणले नै चाहिँ के त भन्दाखेरि लिडर बनेको हो नि, होइन। त्यसकारण लिडरले पनि के विचार गर्नु पर्यो भन्दाखेरि मैले के गर्दाखेरि चाहिँ के छ भन्दा मभन्दा तल्लो वर्गलाई मैले कसरी स्ट्रङ बनाउने, व्यक्तिलाई स्ट्रङ बनाउने होइन के।
यसलाई अझ उदाहरणबाट हेरौँ है, जस्तो नि मैले यहाँ जोड्न खोजेको, तपाईँहरूले त अहिले अस्ति मन्त्रीसँग भेटेर सभापतिले हप्ताको 2 दिन नागरिकसँग भेट्ने नै भन्नुभएको छ, निर्देशन नै दिनुभएको छ। जस्तो त्यो कुरालाई छोडिदिउँ, शेरबहादुर देउवालाई डडेलधुरामा गएर आफ्नो नागरिकलाई भेट्नलाई कुन समस्या? रमेश लेखकलाई आफ्नो निर्वाचन क्षेत्रमा गएर, गगन थापालाई आफ्नो निर्वाचन क्षेत्रमा गएर समय मिल्दा गएर कुराकानी गरिदिँदा, त्यहाँको आटो रोटो खाइदिँदा, नागरिकसँग के छ भनेर सोधिदिँदा, अथवा त्यहाँ बसेर काम गरिरहेका आफ्ना नेता कार्यकर्तासँग जोडेर के छ तपाईँहरूलाई समस्या, हामी कसरी जोडिन सक्छौँ भनिदिँदा के समस्या छ? उहाँलाई नागरिकमा जान केही डर छ र?
डर होइन, त्यो अघि पनि मैले भनेको छु नि तपाईँलाई, त्यो म्यानेजमेन्ट छ नि, टाइम त छ नि, समय त छ नि, होइन 24 त्यो जसले राम्रोसित म्यानेज गर्न सक्यो त्यो नि चाहिने के छ भन्दाखेरि जनतालाई हाई हाई गर्छ नि।
हो, संसारभरि 24 घन्टै हो नि सबैलाई।
त्यो भनौँ न स्थानीय जनतामा एकजना मन्त्री गएर उसको घरमा गएर चाहिँ चिया एक कप खाइदियो भने
अनि उसलाई केही चाहिँदैन।
होइन, त्यो वर्गलाई, त्यो वर्गको आसेपासे अथवा भनौँ न त्यो समुदायमा कस्तो चाहिँ प्रभाव पर्छ मन ए होइन।
हो, मन्त्रीले हेर्दो रहेछ है त भन्ने त जान्छ सन्देश।
त्यसकारण चाहिँ के छ समय निकाल्नु पर्यो कि म्यानेज गर्नु सक्नु पर्यो कि। त्यो चाहिँ समय निकाल्यो भने समय पाउँछ, समय निकाल्नु भएन भने समय पाउँदैन, समयले त तपाईँलाई कुर्दैन नि,
तपाईँहरू आफैलाई चाहिँ आफ्ना मन्त्रीहरू भेट्न कति गाह्रो हुन्छ?
होइन। गाह्रो त गाह्रो छ। अब फेरि हामी के भन्छौँ भन्दाखेरि मन्त्री भइसकेपछि त्यो गरिमामय पद पनि हो, होइन, त्यो गरिमामय पद पनि हो।
हो, त्यसमा प्रश्न रहेन।
तर त्यो मन्त्रीज्यूले पनि चाहिँ के गर्नु पर्यो भन्दाखेरि समय निकाल्नु पर्यो भनेको के, त्यो तालिका बनाउनु पर्यो। त्यो तालिका बनाएर चाहिने के त भन्दाखेरि म कहाँ कहाँ जाने, कुन कुन ठाउँमा जाने, कसरी जाने, कुन वर्गलाई समात्ने, जिल्लालाई भन्ने कि महानगरको समस्या आयो भने महानगर सभापतिज्यूसँग कन्सल्ट गर्ने कि महानगर सभापतिले चाहिँ 32 वडामा चाहिने के त भन्दाखेरि भिजिट गराउँछ कि, त्यो समन्वय भएर जानु पर्यो। अहिले चाहिँ म सुन्दैछु, मैले हेर्दैछु, अहिले पार्टीले चाहिँ के छ भने सबै मन्त्रीज्यूहरूलाई पार्टी कार्यालयमा उपस्थित हुनैपर्छ भनेर हप्ताको।
हो, हप्ताको 2 दिन भन्नुभएको छ।
अब त्यो यो चिज त के त भन्दाखेरि पहिले गर्नुपर्ने, तर पहिला नगरे तापनि अहिले गर्यो भने त त्यो त राम्रो थिङ्किङ हो नि, राम्रो आयो नि। त्यसकारण चाहिँ नि बिस्तारै बिस्तारै हेर्नुहोस्, तपाईँको मैले अघि पनि भने धेरै पब्लिकहरू जनताहरूको आकाङ्क्षा धेरै छ, हामीले धेरै दियो पब्लिकलाई, गर्न सक्ने पनि कुरा भने, गर्न नसक्ने पनि भने, सबै चिज भने। अब हामी लिडरहरूले नेपाली कङ्ग्रेसले विशेष गरिकन नेपाली कङ्ग्रेसले चाहिँ यो विषयलाई चाहिँ मध्यनजर राखेर अब अगाडि जाने, त्यो अगाडि जाने भनेको के त भन्दाखेरि जनताको साथ लिएर जाने, जनताको साथ लिएर जाने भनेको खालि मुखले मात्रै जनताको साथ भनेर त भने जनताको बिचमा जानु पर्यो, जनताको सुख दुःखमा चाहिँ के त भन्दाखेरि गएर भिजेर जानु पर्यो नि। अब त्यो बिस्तारै आइराखेको छ। यो चाहिँ नि तपाईँको सुरुवात भयो। अहिले जुन पार्टीले जुन किसिमले निर्णय गरेको छ त्यो सुरुवात भयो। अब भोलि चाहिँ के त भन्दाखेरि त्यो जिल्लाको पनि हुन्छ, प्रदेशको पनि हुन्छ, त्यहाँपछि चाहिँ वडाको पनि हुन्छ, महानगरको पनि त्यसमा भूमिका हुन्छ, त्यो बिस्तारै आउँछ। अब एकैचोटि सबै चिज हुँदैन, हेर्नुहोस् बिस्तारै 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 आउनुपर्छ, तर धैर्यता लिनुपर्छ, पब्लिकले पनि बुझ्नुपर्छ पर्यो कि चाहिने के त भन्दाखेरि अब यो धैर्यता हामीले राख्नुपर्छ है,
जादुको छडी कोहीसँग पनि छैन।
कोहीसँग पनि छैन नि। त्यसकारण चाहिँ काम गर्नलाई त धेरै गाह्रो छ नि, होइन?
छ
अब आलोचना गर्न त सजिलो छ नि, ए तपाईँले यो गर्नु भएन, तपाईँले त्यो गर्नु भएन भनेर भन्न त सजिलो हुने, तर व्यवहारमा उतार्नलाई काम गर्नलाई त गाह्रो छ।
छ।
तर गाह्रोलाई पनि हामीले सजिलोतिर जाने चाहिने कोसिस गरिराखेको छ पार्टीले। एकदम यो कुरालाई विशेष गरिकन यो 100 दिनको कार्यक्रम त्यसै आएको होइन, जनता माझमा जानुको लागि स्थानीय जनताको स्थानीय लिडरहरूलाई पनि समावेश गरेर उनीहरूलाई पनि प्रोटेक्सन गरेर उनीहरूलाई पनि चाहिने के छ भन्दाखेरि लिएर चाहिने जानुको लागि नि यो चाहिने 100 दिनको कार्यक्रम आएको हो। तर 100 दिनको कार्यक्रमले जतिसुकै भने तापनि धेरै चाहिने फरक परेको छ। त्यसले चाहिने एउटा चाहिने पोजिटिभ थिङ्किङ लिएको छ। त्योबाट चाहिने के त भन्दाखेरि जनताहरू पनि धेरै आशा छन्।
अब अर्को विषय चाहिँ काङ्ग्रेसभित्र सधैँ महाधिवेशनको विषय कि जस्तो समय हुन्छ, आउँछ जान्छ, अब एउटा लोकतान्त्रिक पद्धति अनुसार प्रतिस्पर्धा हुन्छ, सक्यो होइन, त्यो स्वाभाविक प्रक्रिया।
हुन्छ,
तर वरिष्ठ नेताहरूले नै अथवा एउटा लेभलमा पुगेका नेताहरूले नै, सभापति लडिसकेका मान्छेले नै आशंका गर्नुपर्ने क्या महाधिवेशन हुँदैन कि भनेर अहिलेदेखि कुरा गर्नुपर्ने, अथवा यसलाई अलिकति आलोचनात्मक शब्दमा भन्यो भने चाहिँ बेमौसमको बाजा बजाउनु पर्ने, किन यस्तो हुन्छ काङ्ग्रेसमा?
मैले यो यही कुरालाई म हेर्नुहोस्, तपाईँको नेपाली कङ्ग्रेस, अब तपाईँहरूले भन्नुहुन्छ होला यो महानगरको सभापतिले खालि कङ्ग्रेसको चाहिने के छ भन्दाखेरि इतिहासलाई मात्रै कोट्याएर कुरा गर्नुभयो भनेर भन्नु होला। तर चाहिने कङ्ग्रेसको सभापति बन्ने भनेको यो ख्याल गर्ने कुरा हो। नेपालमा एउटै मात्रै लोकतन्त्र पार्टी हो, त्यो लोकतन्त्र पार्टी भनेको कङ्ग्रेस हो। त्यसकारण यो कङ्ग्रेस हेर्दाखेरि कङ्ग्रेस हो, तर काङ्ग्रेसलाई सारा देशले हेरिराखेको छ नि, सारा डेमोक्रेट पार्टीले सारा विश्वले चाहिने के त भन्दाखेरि कङ्ग्रेसलाई हेरिराखेको छ नि। त्यसकारण कङ्ग्रेसमा जुन किसिमले चाहिँ महाधिवेशन हुन्छ, सभापति लड्ने सभापति जित्ने, त्यो ख्याल गर्ने होइन। त्यो चाहिने अरू अरू पार्टीको जस्तै चाहिने सभापति बन्ने होइन, त्यो होइन।
त्यसमा आशंका चाहिँ किन भने क्या मैले
यसमा त चाहिने सबैले आकाङ्क्षा राख्ने त स्वाभाविकै हो नि,
डराउने क्या यो समयमा हुँदैन कि भनेर त्यो डर किन? आफ्नै सभापति अथवा आफ्नै महामन्त्रीप्रति विश्वास नभएको हो कि के हो?
होइन होइन। यो चाहिने के त भन्दाखेरि तपाईँले हेर्दै जानुहोस्, यो महाधिवेशन जति जति नजिक आउँदैछ त्यति त्यति अहिले जुन तपाईँले प्रश्न उठाउनु भएको त्यो बिस्तारै बिस्तारै सेलाएर नै जान्छ।
तर काङ्ग्रेसमा चाहिँ नि त्यो काङ्ग्रेसलाई तातो नलाग्ने के, बुझ्नु भएन, विचार मन्थनहरू बढी हुने, कोही कोही बेला त सरकारै ढल्छ जस्तो अथवा पार्टी नै फुट्छ जस्तो बहस हुने, तर त्यो नेतृत्वमा चाहिँ त्यो तातै नलागे जस्तो अथवा चाहिँ प्रवृत्ति जुन छ विगतकै प्रवृत्ति जोडे दोहोरिएला जस्तो त्यो डर आशंका चाहिँ त्यो गुटको कुरा गर्ने भने विपक्षी गुट इतर गुटलाई भइरहने क्या, त्यो किन त त्यस्तो
होइन तपाईँकै शब्दको नै सापट लिएर कुरा गर्ने बेमौसमको बाजा भनेर भन्नुहुन्छ नि। महाधिवेशन त हुन्छ, महाधिवेशन त चाहिँ के त भन्दाखेरि नहुने भनेको कुरै हुँदैन।
मान्छेले भन्छन्।
यदि महाधिवेशन भएन भन्दाखेरि कङ्ग्रेसले नै दल नै चाहिँ के छ भने धरापमा पर्न सक्छ नि। महाधिवेशन हुन्छ, तर त्यसमा चाहिँ शङ्का लिनुपर्ने चाहिँ आवश्यकतै छैन के। महाधिवेशन हुन्छ, महाधिवेशनमा अहिले जुन किसिमले चाहिँ चर्चा परिचर्चा भइराखेको त्यो पनि सेलाएर जान्छ त हो। महाधिवेशनमा चाहिँ गुट उपगुट चाहिँ के छ भने उफ्रिन्छ, कराउँछ, सबै हुन्छ। तर चाहिँ के त भन्दाखेरि महाधिवेशन समयमा हुन्छ। महाधिवेशन समयमा चाहिँ के छ भने सबै चिज चाहिँ समाधान भएर जान्छ।
अब अर्को चाहिँ अब तपाईँ चाहिँ महानगरको सभापति काङ्ग्रेसको र वडा अध्यक्ष पनि भइसकेको मान्छे, महानगरकै कुरा गरौँ, कार्यक्रमको अन्त्यतिर छौँ हामी। काठमाडौँ महानगरको कुरा गर्दा बालेन्द्र शाहको चर्चा, एकजना जो स्वतन्त्र रूपमा लडेर आए र जिते र त्यसले चाहिँ केही पार्टीहरू नै स्थापना हुनलाई पनि एउटा प्रेरणा दियो भन्ने किसिमले राजनैतिक वृत्तमा विश्लेषण, व्याख्या, टिप्पणी हुँदै आएको छ। एउटा व्यक्ति यतिका वर्ष राजनीति गरेको पार्टीहरूभन्दा हाबी हुन सक्दो रहेछ, किन?
होइन, यसमा चाहिँ के छ भन्दाखेरि बालेन चाहिँ आएको पनि बालेनको एउटा चाहिँ कुण्डलीमा भाग्यको के छ होला होइन, त्यो कसैले नचिनेको होइन, पोलिटिकलमा त्यति सेक्रिफाइसै नगरेको त्यस्तो व्यक्ति चाहिँ त्यो पनि राजधानीमा तपाईँको चाहिँ के त भन्दाखेरि जितेर मेयर भयो। तपाईँले याद छ कि छैन तपाईँको काठमाडौँमा नानीमैया दाहाल पनि जितेको थियो नि। यो जम्मै के त भन्दाखेरि पोलिटिकल पार्टीलाई सबक सिकाउनुको लागि गरेको हो। जस्तै पञ्चायत टाकामा चाहिँ नानीमैयालाई किन जिताएको भन्दाखेरि पञ्चायती व्यवस्था विरुद्ध पञ्चायतमा यस्तै मात्रै मान्छे हुन्छ भनेर चाहिँ त्यो अभिव्यक्ति दिएको।
विरुद्ध चाहिँ
त्यसकारण चाहिँ बालेन शाहको सन्दर्भमा कुरा गर्ने हो भने बालेन शाह पनि चाहिँ के छ भने अहिले भन्नुहोस् न, बालेन शाहले के गरेछ? यो त चाहिँ बालेन शाहले चिट्ठा परेको हो। त्यो के त भन्दाखेरि कङ्ग्रेस एमालेको जुन किसिमले क्यान्डिडेट थ्रो भयो होइन, त्यो पार्टीप्रति चाहिँ एक किसिमले भन्ने हो भने पार्टीप्रति चाहिँ वितृष्णा भएको व्यक्तिहरूले चाहिँ भोट दियो नि।
अथवा क्यान्डिडेट एबल भएन,
यो सिधा कुरा हो के
अथवा त्यसो भने यसलाई चाहिँ बालेनलाई प्रश्न गर्ने कि बालेनबाट सिक्ने त?
होइन। बालेन भनेको चाहिँ के त भन्दाखेरि उसलाई जाँच्ने त अब टाइम धेरै बाँकी छ। राजनीतिमा तपाईँको एकैचोटि दुई चारवटा चाहिने स्टन गर्ने बित्तिकैमा बालेन वाह वाह भन्नुपर्ने आवश्यकता छैन। नेपालको इतिहास हेर्नुहोस्, कस्ता कस्ता चाहिने के त भन्दाखेरि चर्चा परिचर्चा भएका व्यक्तिहरू पनि आएको छ। पञ्चायतमा पनि सुन्छ नि हामीले, पञ्चायतको ताकामा पनि सुन्छ नि होइन, कस्ता कस्ता व्यक्तिहरू आयो भनेर सुन्छ नि।
तर पुरा दल भन्दा नि
तर चाहिँ के त भन्दा बिलाएर गएको त पनि इतिहास त छ नि
मैले अझै के भनौँ भने जस्तो तपाईँहरूको वडासम्म तह छ, तपाईँहरूको मात्रै होइन, एमालेको छ, माओवादीको छ, राप्रपाको छ, सबैको। तर त्योभन्दा पनि एउटा व्यक्ति आएर त्यो व्यक्ति निर्णायक हुने र त्यसमा पनि देशमा मात्रै, यहाँ मात्रै होइन, जस्तो हर्क साम्पाङको कुरा भयो, गोपी हमालको कुरा भयो, मैले यहाँ जोडिएको भएर तपाईँलाई यहाँको कुरा गरेँ, त्यसमा पनि कतिपय कामहरू चाहिँ बरु राजनीतिक दलहरूले घेराबन्दी गरेर काम गर्न नदिने भनेको तपाईँहरू यहाँको रैथाने, तपाईँहरू यतिका वर्ष राजनीति गर्ने, तपाईँहरूले भन्दा बढी त काठमाडौँ त बालेनले बुझेको हो कि जस्तो भाष्य बन्ने के।
होइन। त्यो वास्तवमा चाहिँ के त भन्दाखेरि त्यो खालि छाया मात्रै हो के, त्यो मात्रै देखावटको कुरा हो। तपाईँले मानवकै कुरा गर्नुभयो, यहाँभन्दा पहिला म पनि त वडाध्यक्ष भएको हो नि।
हो त।
हामीले नै हाम्रो बोर्ड बैठकले नै होइन, परिसरले नै हामीले चाहिँ के त भन्दाखेरि काठमाडौँको त खाका त हामीले बनाइसकेको हो नि। मठ मन्दिरको कुरा गर्ने, सडकको कुरा गर्ने, सडकको मापदण्डको कुरा गर्ने होइन, यी सबै त हामीले गर्ने हो। हामीले त्यो बेलामा हामीले स्टोन गरेन, हामीले कडा स्टोन गरेन। अहिले तपाईँले एउटा साधारण उदाहरण दिन्छु। स्थानीयमा कोर एरियामा पाइप काटेको कसले त, यो तपाईँको तार काटेको कसले, यो विद्युतको तार होइन, मठ मन्दिर कसले बनाएको, मठ मन्दिर बनाउने भन्ने निर्णय कसले गरायो? पहिलाका चाहिँ नि नगर परिषद त्यो बोर्डले। त्यसैलाई निरन्तर होला। उहाँले अहिले के गर्नुभयो भन्दाखेरि वडा अध्यक्षज्यूहरूलाई फ्रीले चाहिँ बजेट बेसी दिनुभयो। तर पहिलाको हामीले बोर्डबाट के भनेको छु भन्दाखेरि तपाईँहरूको प्रोग्राम दिनुहोस्। प्रोग्राम अब मैले भने मेरो वडामा मैले अरू एक्स्ट्रा 1 करोड चाहिने बजेट आउँछ भन्दाखेरि मैले 3 करोड चाहिने मैले माग्नु पर्यो भने मैले प्लान दिनु पर्यो, यो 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 गर्ने, यो यो गर्ने, यो यो गर्ने, मलाई बजेट पुगेन भनेर चाहिँ मैले राखिसकेपछि त्यो चाहिँ निकासा हुन्छ। तर अहिले एकैचोटि के त भन्दाखेरि तपाईँहरूलाई वडा हरेक वडामा 7-7 करोड, 8-8 करोड, 9-9 करोड, 10-10 करोड।
तर नि अझै यसलाई प्रश्न हौँ, बालेन आएको चाहिँ यतिका त्यो त वर्षौँ भएको छैन, तपाईँले भने जस्तो चिठै पऱ्यो ल, यही कार्यकाल हो होइन, यही कार्यकालमा जज गर्ने हो। उनकै पालामा फुटपाथहरू क्लिन हुने, ती न्यु रोडहरूको चाहिँ फुटपाथ बढ्ने होइन, तारहरू हटेर चाहिँ युरोप जस्तो देखिने, ती चाहिँ पानी दमकल जान नसक्ने ठाउँमा चाहिँ ती हाइड्रेसनहरू जोडिने होइन, सँगसँगै इन्द्र जात्राको अन्तर्राष्ट्रियकरण गर्ने। यसको मतलब काठमाडौँले प्रिजर्भ गरेको कुनै कुरालाई कसै व्यक्तिले विज्ञापन गरेर मात्रै त्यो भनेर मैले त्यसलाई कम आँक्न खोजेको होइन, किनभने यो आफैमा जिउँदो प्रयोगशाला हो। काठमाडौँको यो कला संस्कृतिप्रति मेरो एकदम सम्मान छ। तर त्यो नेवार अथवा त्यो नेवार समुदायले बचाएको कुरालाई उनीहरूभन्दा अगाडि बढ्छ, त्यो अपनत्व लिने जुन नगरपालिकाले महानगरले काम गर्यो नि, त्यो त फेरि प्रशंसायोग्य त हो नि त।
होइन, होला, अझ यसमा कुरा थप्छु। तपाईँले उठाउनुभयो गल्ली गल्लीमा चाहिने के दमकल नजाने ठाउँमा, त्यो कसले राखेको? बालेनले राखेको।
अहिले चाहिँ अब परीक्षण गरिरहेछ, देखिरहेछ काम।
अहिले मैले सुरुवात गरेको यो दमकल नजाने ठाउँमा यो चाहिने पाइप राखेर आग निभाउनु पर्छ भनेर सुरुवात मैले गरेको। मैले त्यो पहिलाको मेयरलाई चाहिने त्यो चाहिने मैले कन्भिन्स गरेको। त्यो कन्भिन्स पनि कसरी भन्दाखेरि तपाईँलाई याद छ कि छैन, म पहिला टेलिभिजन कान्तिपुरको टेलिभिजनमा चाहिने के त भन्दाखेरि म वडा अध्यक्षज्यूलाई हालकाल गर्ने व्यक्ति मै हो। त्यो बाटो ठुलो गर्नुपर्छ भनेर भन्दाखेरि मैले बाटो ठुलो गर्न नदिएको, अनि मेरै घर जल्यो, अनि दमकल आउन सकेन, मेरो घर जल्यो। त्यसकारण यो कुरालाई चाहिँ कोर एरियामा यो दमकल नजाने ठाउँमा चाहिँ अब बाटो त बनाउन सक्दैन। अब दमकल नजाने ठाउँमा चाहिने के त भन्दाखेरि हामीले त्यो दमकललाई इजी हुने किसिमले पाइपबाट चाहिने के त भन्दाखेरि पानी लिएर त्यो जुन आगो लागेको ठाउँमा हामीले चाहिने आगो निभाउन सकिन्छ भनेर त्यो भिजन दिएको। तार काट्नेको कुरा तपाईँको विद्युतको तार अथवा यो टेलिकमको तार अस्तव्यस्त भइराखेको तार यहाँहरूले देख्नुभएछ होला नि न्युजमा, त्यो तार जलेर घर होइन आगोले तपाईँको मेरै वडाको तपाईँको नगलमा यस्तो आग लागेको थियो।
आगो लागि हुन्थ्यो बेला बेला।
यदि त्यो आग लागेको घरसँगै चाहिने के त भन्दाखेरि त्यो काठको घर भएको भए त्यो काठको घर बन्यो। त्यही भएको हुनाले मैले चाहिने के त भन्दाखेरि बारम्बार बोर्डमा परिषदमा यो चाहिने के छ भने तार काट्नु पर्यो, तारको राम्रोसित व्यवस्थित हुनु पर्यो भने अहिले पनि तपाईँको महानगरमा तपाईँको क्लिप हेर्नुभयो भने तपाईँले त्यहाँ पनि तपाईँले फेला पार्नुहुन्छ। सडकको विषयमा, फोहोर मैलाको विषयमा सफा गर्ने यो गर्ने भनेको त हामीले बारम्बार भनिराखेको छ। तर एउटै मात्रै कुरा के त भन्दाखेरि बालेनले के त भन्दाखेरि अगाडि आयो, त्यति मात्रै हो। अरू जति पनि उहाँले काम गरिराख्नु भएको छ तपाईँले पल्टाएर हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको विगतको चाहिने के त भन्दाखेरि यहाँभन्दा 5 वर्ष अगाडिको जुन निर्णय भएको छ त्यो निर्णयलाई तपाईँहरूले तपाईँको यो लोकप्रिय च्यानलको माध्यमबाट तपाईँहरूले हामीले गरिराखेको अहिले एकचोटि तपाईँले रिभ्यू गर्नुभयो भने यी सबै कुरा चाहिने के त भन्दाखेरि हामीले पहिला गरिराखेको। त्यसकारण चाहिने के त भन्दा हो बालेनले के त भन्दाखेरि जुन किसिमले अग्रसर भएर आयो त्यो एउटा चाहिने के त भन्दाखेरि हामीले भन्नै पर्छ के त भन्दाखेरि जो मान्छे निर्णायक ठाउँमा बसेको मान्छे त्यो अगाडि आएर चाहिने उसले काम गर्न खोज्यो, त्यो एउटा पोजिटिभ थिङ्किङ छ होला होइन। तर चाहिने के छ भने त्यो पोजिटिभ थिङ्किङ त्यसलाई दिएको कसले भन्दाखेरि हामीले दिएको हो।
त्यो हामीले चाहिँ पारित गरेको, हामीले चाहिँ के त भन्दाखेरि त्यो चाहिँ दस्तावेज बनाएको हो। त्यो दस्तावेजमा चाहिँ के त भन्दाखेरि उहाँले काम गर्यो। अब यही सन्दर्भमा म तपाईँलाई मलाई सम्झना भयो,
अलिक छोटो गरौँ, हामी अन्त्यतिर छौँ।
2016 सालको चुनावमा नेपाली कङ्ग्रेसले जितेर चाहिँ प्रधानमन्त्री भइसकेपछि नेपाली कङ्ग्रेसले नीति ल्याएको, त्यो नीति चाहिँ के त भन्दाखेरि त्यो 17 सालपछि त्यही नीतिलाई हाउभाउ चाहिँ फेरेर मात्रै त्यही नीतिलाई काम गरेको छ नि। त्यस्तै हो अहिलेको बालेन शाहले पनि जुन किसिमले चाहिँ काठमाडौँ महानगरपालिकामा जे जसो गरिराखेको भनेर तपाईँहरूले जुन चर्चा परिचर्चा गरिराखेको छ, त्यो चाहिँ के छ भन्दाखेरि विगतको 5 वर्षको पहिलाको चाहिँ महानगरपालिकाले जुन चाहिँ निर्णय गरेको त दस्तावेज हेर्नुभयो भने त्यहाँबाट छर्लङ्गै थाहा हुन्छ,
त्यसैको प्रतिफल जोडिँदै जोडिँदै आयो, चर्चा हुनुको बाद।
जुन चर्चा भयो त्यति मात्रै हो।
हस्, यो महत्त्वपूर्ण समय र संवाद दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
मेरो तर्फबाट पनि सिङ्गो काठमाडौँ महानगर समितिको तर्फबाट पनि तपाईँको लोकप्रिय यो योहो टेलिभिजन सम्पूर्ण प्राविधिकदेखि लिएर सबैलाई मेरो धन्यवाद। मेरो समितिको तर्फबाट तपाईँहरूले बोलाएर मलाई दुई शब्द इन्टरभ्यूमा बोल्ने मौका दिनुभएकोमा तपाईँहरूले सबैलाई धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।